आजको वचन, तपाईँ आफ्नो जीवनमा जे देख्न चाहनुहुन्छ त्यही नै अब तपाईँ बोल्नुपर्ने हुन्छ। आमेन। अनि मैले यो कुरा आज म तपाईँलाई किन भन्दैछु भन्दा, धेरै जसो विश्वासी आज बोल्नमा चुक्छ। आफ्नो जीवन कस्तो देख्न चाहन्छ त्यो कुरा भनिरहँदैन, विपरीत बोलिरहन्छ। जब तपाईँ विपरीत बोल्नुहुन्छ त्यसले तपाईँको जीवनमा असर गर्छ। तपाईँले सोच्नु होला मजाकमा गरेको कुरा, तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, चाहे तपाईँ मजाकमा भन्नुहोस्, चाहे तपाईँ यत्तिकै भन्नुहोस्, चाहे तपाईँ कसैलाई श्राप दिनुहोस्, रियालिटीमा भन्नुहोस्, त्यो कुरा पुरा हुन्छ। अनि त्यो कारणले आज म तपाईँलाई बताउँदैछु केही कुराहरू आज हामीले ध्यान दिनपर्छ भन्ने कुराहरूमा। कतिपटक हामी के गर्छौँ भन्दा विश्वासीहरू यत्तिकै पनि राम्रो भएको कुरालाई पनि नराम्रो भयो भनेर हामीले भनिरह हुन्छौँ। अनि यो कुरा आज विश्वासीले बुझ्नै पर्ने हुन्छ। जब तपाईँको मुखबाट निस्कियो त त्यो कुरा पुरा हुनलाई तयार हुन्छ। फेरि अब हेर्नुहोस्, तपाईँ जे देख्न चाहनुहुन्छ त्यो बोल्नुहोस्। मैले किन भने भन्दा परमेश्वरले मानव जातिलाई अथवा एउटा पृथ्वी सुन्दर भएको देख्न चाहनुहुन्थ्यो। उहाँले के गर्नु भन्दा पहिला आफ्नो माइन्डमा त्यो कुरालाई सेटअप गर्नुभयो है। अनि उहाँले जब त्यो कुरा दिमागमा राख्नुभयो, सेटअप गर्नुभयो, अब हेर्नु न एउटा कुरो हुन त बाइबलमा कहाँ छ भन्ने कुरो नै आउँछ, तर बुझ्न पर्ने कुरा के छ भन्दा त्यो परमेश्वरले नसोचिकन कसरी बनाउनुहुन्छ र? रुख यस्तो हुनुपर्छ, आँप यस्तो हुनुपर्छ, लिची यस्तो हुनुपर्छ, काफल यस्तो हुनुपर्छ, स्याउ यस्तो हुनुपर्छ, सब कुरा उहाँको माइन्डमा थियो। जरा यस्तो हुनुपर्छ, यो जरामा यसरी पानी हाले यस्तो कुरा हुन्छ, यो चाहिँ यो हो, यो चाहिँ यो हो, यो चाहिँ यो हो भनेर परमेश्वरले चाहिँ पहिला नै त्यो कुराहरू आफ्नो दिमागमा सोचिसक्नु भएको थियो। पृथ्वी यस्तो हुनुपर्छ, जमिन यस्तो हुनुपर्छ। अब एउटा कुरा यहाँनिर हेर्दै गर्दा हामीले परमेश्वरलाई सानो बनाउन चाहिँ कति पनि हुन्न। एउटा पानीमाथि जग बसाल्नु भनेको सानो कुरो होइन, निह बसाल्नु भन्छ हिन्दीमा। सक्छौँ हामी यहाँ कसरी? सकिन, कहाँ सकिने? तर तपाईँले पृथ्वी खदाल्नु भयो भने जमिन मुनि पानी छ भन्छ क्या। त्यो पानीमा परमेश्वरले जमिनलाई कसरी अडाउनु भयो होला? यो परमेश्वरको पावर हो। आमेन। पहिलो कुरा एउटा हामीले बुझ्नु पर्छ, परमेश्वर कति ठुलो काम गर्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरले यस्तो यस्तो जनावरहरू बनाउँछु, घाँटी लामो भएको जिराफ होइन, अब सुँड लामो भएको हात्ती, सानो यत्रोको कमिला, विभिन्न किसिमको जे पनि छन् सब माछा यस्तो यो त्यो यो सब परमेश्वरले अचम्म रीतिले सृष्टि गर्नु। त्यो पहिला माइन्डमा सोच्नुभयो। उज्यालो भनेको यस्तो हुनुपर्छ, अँध्यारो भनेको यस्तो हुनुपर्छ। जाउँ त हामी उत्पत्तिको पुस्तक 1 अध्यायमा जाउँ। 1 अध्यायको हामी लगभग 2-3 पढ्दै जानेछौँ है। त्यहाँनिर हेर्नुहोस् के छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 2-3। एकजनाले चर्को स्वरमा पढिदिनुहोस्। पढ्नुहोस् त।
अनि परमेश्वरले भन्नुभयो,
परमेश्वरले बनाउनु भयो। के छ अरे?
उज्यालो होस्।
के छ अरे? बनाउनु भयो कि भन्नुभयो? भन्नुभयो। परमेश्वरले बनाउनु भयो भन्दाखेरि भन्नुभयो, मुखले भन्नुभयो चाहिँ यसको मतलब। के भन्नुभयो त?
उज्यालो होस्, तब उज्यालो भयो।
उज्यालो होस्, तब उज्यालो भयो। ल हेर्नुहोस्, अब एउटा कुरा, उज्यालो कस्तो हुन्छ भन्ने थाहै छैन भने उज्यालो होस् भने चाहिँ कस्तो कस्तो के हुने उज्यालो हो कि होइन? अगाडि पढ्नुहोस् त, अझै बुझाउँछु।
अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो।
अगाडि अझै।
परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो।
यो पहिलो दिन हो। अर्को।
अनि परमेश्वरले भन्नुभयो,
फेरि यहाँनिर परमेश्वरले भन्नुभयो अरे। के भन्नुभयो परमेश्वरले?
पानीका बीचमा एक क्षेत्र होस्,
पानीको बिचमा एक क्षेत्र होस्
र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्रमुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले त्यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो।
ल हेर्नुहोस्, मैले भन्न खोजेको कुरा परमेश्वरले बोलेरै बनाउनु भयो, तर बोल्नुभन्दा अगाडि सोच्नुभयो माइन्डमा उज्यालो भनेको यस्तो हुन्छ, अँध्यारो यस्तो हुन्छ, पृथ्वीलाई उज्यालो दिने सूर्य यस्तो हुन्छ, तारा यस्तो हुन्छ, घाम यस्तो हुन्छ, यसलाई यस्तो यस्तो बनाउँछु। पहिले अलरेडी परमेश्वरले माइन्डमा सोचेर अनि त्यो कुरा जस्ट बोलिदिनु भयो। त्यो कुरा जब बोल्नुभयो त्यो कुरा त्यहाँ पुरा भयो। आमेन। मैले भन्न खोजेको कुरा, अब तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा पनि परमेश्वरको त्यस्तै काम होस् भने पहिला तपाईँ इमेजिन गर्न पर्यो, के देख्न चाहन्छ जीवनमा, अनि बोल्न पर्यो। आज हामी के गर्छौँ भन्दा राम्रो कुरा कहिले पनि बोल्दैनौँ। एक नम्बरको घमण्डी भयो कि आज भोलि कति घमण्डी भएको त भनेर छोछोलाई कराइरहेको हुन्छौँ। हो, घमण्डी भयो, तर एक नम्बरको घमण्डी भनेर झन् घमण्डीलाई झन् घमण्डी तुल्याइदिनु भयो। झन् एक नम्बरको घमण्डीको आत्माले आएर समायो, झन् आफैलाई आपत। घमण्डको आत्मा। ए त छोरो अब घर आउन ढिलो भयो, तँलाई मैले 8 बजे आएको, 10 बजे आयो, 10 बजे आइस, त काम लाग्ने व्यक्ति होइन सेर, त गरिखान्नस्, तैँले गरिखान्नस्। भोलि गएर त्यो छोरा गरिखाने हुँदैन। ए कतातिर पाइन्छ चुरोट खाना, कतातिर पाइन्छ रक्सी खाना भन्दै तेर्सिँदै जान्छ। कारण के? विश्वासीको बोलीले थेचेरो बस्छ। गरिखान्न भनेपछि त कहाँ गरिखान्छ त? आफ्नो बोलीलाई सुधार्नु पर्नेछ मेरो प्रियहरू। हामीले आज हितोपदेश 18:21 एकजनाले पढ्नुहोस्, हेर्नुहोस् त्यहाँ के छ। हितोपदेशको पुस्तक 28 के अरे 18 अध्यायको 21 पद। हामीले ख्याल दिनुपर्छ कि हामी के बोल्दैछौँ। यदि त्यो कुरामा हामीले ध्यान दिएनौँ भने सकिँदो रहेछ। के रहेछ पढ्नुहोस् त।
जीवन र मृत्युको शक्ति जिब्रोमा छ।
जीवन र मृत्युको शक्ति जिब्रोमा छ।
त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। पत्नी पाहुन
ल होइन, त्यस जीवन र मृत्युको शक्ति केमा छ अरे? जिब्रोमा। अब तपाईँले म लामो आयु बाँच्छु भन्नु भने त्यस्तै हुन्छ। खै म त अब खासै धेरै बाँच्दिनँ होला है, खै भने त्यही हुन्छ। खै मान्छे त खै नै हो, तर जसले तपाईँ घोषणा गर्नुहुन्छ म लामो आयु बाँच्छु, लामो आयु आउँछ, म स्वास्थ्य जीवन लामो आयु त बाँच्छु, तर खै यो बिमारले छोड्छ क्या छ भने त बिमारले छोड्दैन। ए हे हो र, यस I am here भन्छ र आउँछ र झन् च्याप्छ। तपाईँको मुखको बोलीलाई तपाईँले चाहिँ सुधार्नै पर्ने हुन्छ। जबसम्म तपाईँले आफ्नो मुखको बोलीलाई सही गर्नुहुन्न नि, परमेश्वरको काम हुँदैन त्यहाँ। आफै जे पाए त्यही बोल्ने, अनि प्रभु किन यस्तो है, प्रभुको नि के दोष? बोल्दैन त बोल्ने मलाई भन्छस्, मैले तेरो जीवनमा जीवन र मृत्युको शक्ति राखिदिएको छु त, बाइबल पढेछस्, थाहा जीवनमा त्यो मृत्यु र जीवनको शक्ति छ भनेर, अनि फेरि ठ्यान्ठे। एकदम हामीले केयर गर्नुपर्छ बोल्नुभन्दा अगाडि। कहिलेकाहीँ हुन्छ नि त बुढो बुढो बुढी झगडा गऱ्यो भने, ए जा त माइती जा, माइती जा, चाहिन्न त, भोलि गएर साँच्चैको जान्छ अनि हेरे हेरे, अनि चाहिन्न भनेको कुरा त्यहीँ थाहा हुन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा बोलीलाई हामीले ख्याल गर्नु। एकचोटि के भन्नुहुन्छ भने मैले पास्टर आमालाई भन्दै थिएँ, अनि मैले पास्टर आमालाई कतिपल्ट कराउँथेँ पनि, अलिक बढी प्रार्थना गर, के तिम्रो पारा, अलिक मजाले गर। हुन त अब के अरे जे भने नि अब हामी मान्छे भइसके पछाडि घरको कुराहरू पनि हेर्नुपर्ने हुन्छ है, कता कता यता उता। तैपनि मैले अझै प्रार्थना बढाउ, थोरैमा दिनमा 5-6 घन्टा गर भनेर चाहिँ अलि गर्थेँ। त्यो बेला पास्टर आमाले चाहिँ खालि करा गरेर नि प्रभु बरु मलाई लैजानुहोस् भन्ने खालको कुरो पनि गर्दै थियो। लैजानुहोस् भन्दा पनि अब उहाँसँग बसेर यदि बाधा आउँछ भने म नभएको ठिक भन्ने जस्तो कुरो गर्दो रहेछ। त्यो एउटा चाहिँ नराम्रो बोली हो।
अनि फेरि अन्त के तपाईँलाई केही हुन भन्दा त बरु मलाई भएको ठिक भन्ने, त्यो पनि फेरि नराम्रो बोली, श्राप हो त्यो। अनि प्रार्थना गऱ्यौँ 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 गऱ्यौँ, लास्टमा कुरो त्यस्तो रहेछ। मैले भन्न खोजेको कुरो त्यसले गर्दा कति सतावट आयो, त्यति बोलीले गर्दा। अब त्यो जानेर गरेर बोल्यो होइन प्रभुसँग, अब ऊ उहाँलाई केही हुनभन्दा अगाडि अथवा मैले गर्दा केही भयो भने बरु टरेको ठिक भन्ने खालको ऊ मात्रै हो। तर त्यति बोल्दिनाले के भयो भन्दा सतावट सुरु, सो शरीरमा प्रब्लम देखिन थाल्यो है। मैले सोचिरहेको कि कहाँबाट यो आयो, एक डेढ वर्ष अगाडिबाट के भयो के भयो भनेर म आफै छक परिरहेको थिएँ। किनभने प्रार्थना गऱ्यो अरूलाई यहाँ खतरा काम भइरहेको हुन्छ, त दुष्ट आत्मा निस्किने, जाने, बिमारीबाट च्वाट हुने, कोहीले म क्यान्सर बिमारीबाट निको भए पास्टरलाई ल है धन्यवाद भन्छन्, कोहीले चाहिँ उहाँ ल मेरो अपरेसन गर्नु पर्यो अरे, अब यहाँ नर्मल डेलिभरी असम्भव छ क्यार नै, यहाँ डक्टरले हुँदै हुन्न भनेको त प्रार्थना चाहिँ त्यहाँ नर्मल हुन थाल्यो। अचम्म अचम्मको काम भइरहेछ। फेरि आफैलाई सतावट के भएको? म धेरै दङ्ग पर्थेँ यो कुरामा, किन यस्तो? अनि एउटा कुरा, तपाईँको प्रार्थनाको लेभल कम हुँदैमा पवित्र आत्माले तपाईँलाई छोडेर जानुहुन्न, यो कुरा याद राख्नुहोस्। तपाईँको उपवास कम छ भन्दैमा पवित्र आत्मा तपाईँले छोडेर जानुहुन्न। हो, कतिपय त्यो बेला काम नहोला, तर छोडेर चाहिँ जानुहुन्न कहिले पनि। जब तपाईँ पापमा फसिनुहुन्छ बल्ल हो निस्किने। कतिपय कसरी हुन्छ, ओहो मैले त प्रार्थना गरेर पवित्र आत्मा मसँग हुनु नहोला, त्यो होइन नि। यो कुरा बुझ्नुपर्छ है। यो एक दुईजनाको कुरा त्यस्तो भएको मैले भने हो। अनि मैले भन्न खोजेको कुरा त्यस्तो सतावट आयो, कारण के भन्दा बोलीको कारणले। अनि अहिले मैले बुझेँ कारण के रहेछ, सब कुरा रद्द गरेर यसो कुरामा डर डर तँलाई डर्नै पर्छ, कहाँ एकदम नराम्रो बोली सब रद्द गर्छौँ भनेर मजाले त्यसलाई रद्द गरेर कुल्च्यौँ। अनि परमेश्वरले त्यो कुरा मैले भन्न खोजेको कुरा तपाईँको बोलीमा त्यो कुरा डिपेन्ड गर्छ, तपाईँको लाइफ तपाईँ कसरी जिउने भनेर। त्यही कारण त्यो कुरालाई रद्द गर्ने। यदि तपाईँले आजदेखि केही बोल्नु, मेरो एक नम्बरको घमण्डी, कति रिसाएको रिसको पोको भन्नुभएको छ भने है, जडिया त्यो त जडिया हो भन्नुभएको छ भने, ए त्यसो त कामै के भयो, खालि जाँड खाने शुद्धि गर्छ काम नलाउने भन्नुभएको छ भने आज आफ्नो बोलीलाई सुधार्नुहोस्। जब तपाईँले आफ्नो बोलीलाई सुधार्ने निर्णय गर्नुहुन्छ त्यो बोलीले गर्दा तपाईँको जीवन आशिषित हुन थाल्छ फेरि। आमेन। किनभने लेखिएको छ। यो हामी हेरौँ न, पहिलो पत्रुसमा जाउँ, 3 अध्यायमा हामी 10 पदतिर पढ्नेछौँ। पहिलो पत्रुस 3:10। असल दिन असल जीवन भएको तपाईँ देख्न चाहनुहुन्छ, पढ्नुहोस् त।
किनकि जसले जीवनलाई प्रेम गर्छ,
जसले जीवनलाई प्रेम गर्छ
र असल दिनहरू देख्ने इच्छा गर्दछ,
र असल दिनहरू देख्ने इच्छा गर्दछ,
त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्।
आफ्नो जिब्रोलाई खराब कुराहरू बोल्नबाट र जिब्रोलाई के अरे ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। झुट बोल्नबाट अलग राख्न पर्यो, छली कुरा जे पाए त्यही बोल्नु भएन। बिग्रिने कहाँ रहेछ? बिग्रिने कहाँ रहेछ? आफ्नै गल्तीले। मेरो पास्टर अगाडि प्रार्थना गर्न आउँदा नि, पास्टर यसमा अलिअलि अलिकति घमण्डको आत्माले काम यस्तो छ, यसो हकार्नु है निक्लिनुपर्छ भन्ने ठाउँमा पास्टर एक नम्बरको घमण्डी भयो आजभोलि। अनि मैले घोषणा गरेर हुन्छ एक नम्बरको गरेँ। एक नम्बरको घमण्डी भनेको कस्तो हुन्छ? आमा तुरुन्त स्पिड आ म हो घमण्डी है। अनि के गर्ने अनि पास्टर आजभोलि त एक नम्बरको रिसको पोकै भयो अनि रिसको पोकै एक नम्बरको नाकमै लिएर बस्छ यत्रो बनाएर है। रियल कुरा हो। त्यो कारणले हामी के बोल्दैछौँ भन्ने कुरा ध्यान दिन एकदमै जरुरी छ मेरो प्रियहरू। कहिले पनि मैले भने नि, त्यहाँ मैले विश्वासको बोली मात्रै बोल्नुहोस्, विश्वासको कुरा मात्रै गर्नुहोस्, देखेको कुरालाई रद्द गर्नुहोस्, बोल्नुहोस्, घोषणा गर्नुहोस्। घरमा बस्दा भन्ने कारणै त्यही हो, घोषणा गर्ने कारणै त्यही हो। जेसुकै होस् तर तपाईँको जीवन येशूमा छ, तपाईँको बोलीमा सामर्थ्य आएको छ भने अब त्यही अनुसार चल्न पऱ्यो क्या, ध्यान दिनु पऱ्यो नि त। बोल्ने बेला कहाँ के बोल्दैछ थाहा छैन, जे मुवा त्यही।
तँलाई डाँका, तँलाई डाँका, कहाँ गइछिस् छोरो? बेलुका भुलेर पुरा पिस्तोल लिएर अगाडि बसिरहन्छ कसैलाई ठग्नलाई, यो बाटो हिँड्दा मात्रै सुट गरिदिन्छु भनेर खुकुर लिएर हिँडिरहेको हुन्छ। ओ प्रभु, मेरो छोरा कुकुर लिएर बसिआएर मान्छेलाई हान्नलाई। अनि प्रभुले तैँले त डाँका भने होस्, डाँका भयो, भोग भयो है। अनि प्रभुसँग रुने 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 रुने। अनि जुन दिन त्यसलाई थाहा छ मैले डाँका भने रहेछु, ओ त्यही भएर रहेछ, यीशुको नाममा रद्द गर्छ। जब त्यसले भन्न थाल्छ नि, तुरुन्तै त्यहाँनिर परमेश्वरको काम हुन थाल्छ फेरि। अथवा आफैले प्रभु कुनै दिन म नराम्रो बोलेँ होला, त्यो नराम्रो घोषणाहरूलाई म पवित्र नामले कुल्चिन्छु आज भनेर चाहिँ कुल्चिन्छ। जब त्यो डाँकोको आत्माले छोड्दै जान्छ, त्यसपछि हातमा तलवार लिएर ड्याङ ड्याङ सबलाई काट्दै हिँड्ने होइन, हातमा बाइबल लिएर प्रचार गर्दै हिँड्नुहुन्छ क्या। आमेन। त्यस्तो हुन्छ विश्वासद्वारा चल्ने। त्यही भएर अनि बोल्दाखेरि बोलीलाई ध्यान दिने, प्यार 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 गराएर हुँदैन। बाइबलले के भन्छ पढाउँ त, याकुब 1:19, कस्तो मजाको कुरा छ। याकुबको पुस्तक नयाँ करारमा छ है, याकुबको पुस्तक 1 अध्यायको हामी 19 पदलाई हेर्छौँ, त्यहाँ के छ हेर्नुहोस् है त, पढिदिनुहोस् त। याकुब 1:19।
मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो,
सुन्नमा छिटो, बोल्नमा चाहिँ ढिलो।
बोल्नमा ढिलो,
अरे किन बोल्नमा ढिलो भने?
रिसाउनमा धीमा हुनुपर्छ।
रिसाउनमा धीमा भयो, बोल्नमा किन ढिलो? ताकि के बोल्दैछु सोचेर बोल भाइ, सोचेर बोल्ने अरे। जब तपाईँ सोचेर बोल्नुहुन्छ नि, जे पाए त्यही निस्किन्छ मुखबाट, जे निस्किन्छ असल कुरा निस्किन्छ। अनि त्यहाँबाट परमेश्वरले काम गर्नुहुन्छ फेरि, किनभने परमेश्वरको वचन जिउँदो छ। उहाँले भन्नुभयो सारा पृथ्वी, आकाश पृथ्वी सबै टलिजाला, तर मेरो वचन टल्ने छैन। लुका 21:33 त्यही भन्छ, उहाँको वचन टल्दैन अरे, उहाँको वचन कहिल्यै पनि यत्तिकै रद्द भएर जान्न। अनि उहाँले भन्नुभयो बोलीमा सामर्थ्य, जिब्रोमा जीवन र मृत्युको शक्ति छ। अब येशूको नाममा नराम्रो बोली बोल्दा त येशूको नाममा रद्द गर्ने मौका पनि छ हामीसँग। मौकालाई सुधार्ने, येशूको नाममा रद्द गर्छु भनेर चाहिँ त्यसलाई चाहिँ रद्द गर्ने। अब नराम्रो बोली तपाईँले कुनै दिन भन्नुभयो होला, ओहो म त आर्थिकले पेलेर लास्टै भयो यार है, यत्तेरिको मैले ऋण दिएको खाएको खाइ गरेपछि मेरो त जसलाई दिए पनि फसेकै फसेको हुन्छ, आउँदै आउन्न भन्नुभयो होला। अथवा चाहिँ हेत्तेरिको मलाई बिमारले जिन्दगीभरि सताउने भयो है, कतिपय आत्तिएर भनिन्छ नि त, ओ पेट्दियो पेट्दियो, फेरि भोलिपल्ट आ पेट्दियो पेट्दियो, यो बिमारले मलाई त जिन्दगीभरि सताउने चाहिँ क्या हो प्रभु, आराम छ क्या विषय। त्यतै कुराले गर्दा के हुन्छ भन्दा साँच्चैको त बिमारी जिन्दगीभरि सताउनु पुग्छ। अनि जुन दिन रद्द गर्नुहुन्छ बल्ल त्यो कुरा हराएर जाने हो। आमेन। त्यही कारणले परमेश्वर आफै बोलेर यो पृथ्वीलाई बनाउनु भयो। तपाईँ र ममा त्यो सामर्थ बढाएर छोडिदिनु भयो। त्यो त राज्य गर भन्नुभयो नि, राज्य गर। किन राज्य गर्ने? राज्य यत्तिकै अरू हुन्छ र? हुन्छ र? अरू हुन्छ? म सुन्न बोल्न सक्दिनँ, यता आऊ यो गर त कहाँ हुन्छ? त्यस्तो हुँदैन है। राजा अगाडि माइक ल्याएर गर्छ र? गर्छ र? गर्दैन। के गर्छ राजाले? सिधा मुखबाट बोलिरहेको, ए को लिएर चाहिँ त्यसलाई, ए यता आइज, काटेलाई तुरुन्तै हानिया भनेर चाहिँ आज्ञा दिने काम गर्छ, बोलेर आज्ञा दिन्छ क्या। अनि प्रजाहरूले पनि मान्नुपर्ने हुन्छ, मान्नै पर्छ त्यो प्रजाहरूले। आमेन। अलिकति मैले मण्डललाई खुलाएको थिएँ, अलिकति रहस्य कुरो जाउँ, उत्पत्तिमा जाउँ, 17:5 6, सरी उत्पत्ति 17 अध्यायको 6 हेर्नुहोस् है त्यहाँ कस्तो मजाको कुरा। येशूको नाममा रिहा दाबा शाखा, पढ्नुहोस् त, लेखुन्दो लोगो सिखियामा।
म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु।
म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु।
र तँबाट धेरै जातिहरू बनाउनेछु।
तँबाट धेरै जाति बनाउँछु।
तँबाट राजाहरू उत्पन्न हुनेछन्।
तँबाट राजाहरू उत्पन्न हुनेछन् अरे। को अरे? राजा। कसलाई दिएको ब्लेसिङ हो यो? अब्राहमलाई। फेरि गलाती 3:14 जाउँ। तँबाट म राजाहरू उत्पन्न गर्छु अरे क्या, राजा राजा। अब हेर्नुहोस् है त, गलाती 3:14 जाउँ। गलातीको पुस्तक 3 अध्यायको 14 पद। कस्तो मिठो कुरा छ त्यहाँ।
मोल तिरेर छुटाउनुभयो।
उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो।
ताकि अब्राहमलाई दिएको आशिष
ताकि कसलाई अरे? अब्राहमलाई दिएको आशिष
येशूद्वारा अन्य जातिहरूमा आओस्।
ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस्।
र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ।
आमेन। अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा हामीमा आओस् भनेर रहेछ। अनि प्रभुले भन्नुभयो, अब्राहम तँबाट राजाहरू उत्पन्न हुनेछन्। अब सुन्नुहोस्, राजाहरू उत्पन्न पनि भए, दाउद राजा थियो, हो कि होइन? हामीले हेऱ्यौँ भने सोलोमन राजा, थुप्रै जना राजा अब्राहमको वंशबाटै उत्पन्न भएका हुन्। तर अब नयाँ करारमा ख्रीष्ट येशूद्वारा सबैमाथि आशिष लागू हुन्छ। को माथि अरे? सबैमा जसले विश्वास गर्यो, ख्रीष्ट येशूमाथि विश्वास गर्यो, अब्राहमको आशिष सबै विश्वासीमाथि लागू हुन्छ। बुझ्नुभयो? अब सुन्नुहोस्, सबै विश्वासीमाथि लागू भएपछि सबैजना राजा हुनु पर्यो। अब तपाईँ पनि राजा, म पनि राजा, सबै राजा हुन थाल्यो भने त अब अनि शासन कसले गर्ने? प्रजा चाहिँ को बन्ने? होइन? त्यो कारणले यसले चाहिँ आत्मिक राज्य गर्नेको बारेमा सिकाउँदैछ। तपाईँ र म आत्मिक राजा हो। सबैले भन्नुहोस् त, हामी आत्मिक राजा हो। हामी राज्य गर्नुपर्छ क्या। आमेन। अब आत्मामा हामी राजा बनिसकेपछि राज्य गर्नु पर्यो। अब राज्य गर्नेलाई के गर्ने त? कमान्ड गर्ने काम हो। राजा चाहिँ यताउता मलाई 500 रुपियाँ सापट्टि ल्याऊ भन्छ राजाले? भन्छ र? भन्दैन। के चाहियो तँलाई? राजा मलाई लगभग अहिले 100 किलो सुन चाहिएको थियो। राजासँग हुँदैन त्यो बेला सुन। तब राजाले के त, ठिक छ, कहिलेसम्म चाहिएको? राजा मलाई 100 किलो सुन चाहिँ लगभग 3 दिनभित्र चाहियो। ल 3 दिन भने हुन्छ, जाऊ म्यानेज हुन्छ। अनि बढाउँछ, हेत्तेरिका म्यानेज हुन्छ भने हराउने होइन, म त राजा हो, राजा कहाँ आउँछ, राजा राजा हो। अनि त्यहाँबाट चाहिँ के गर्छ, वरिपरिको ट्याक्सहरू बढाइदिएर हुन्छ, कसरी हुन्छ गरेर चाहिँ पुरानो करारमा के गरेर चाहिँ त्यहाँ त्यो जुटाएर ल ल तेरो 100 किलो सुन तिमीलाई, ल के गर्ने हो तिमीले, ल गर, बनाऊ आफ्नो जिन्दगी भनेर गरेर। मैले भन्न खोजेको कुरा, राजासँग नहुँदा पनि राजाले भए चाहिँ बिहेभ गर्छ क्या। आमेन। आज हामी पनि त्यही गर्ने हो। हामीलाई स्वर्गलाई अधिकार। अब हामी चाहिँ के गर्ने भन्दा आत्मिक राज्यमा हामी एन्ट्री गरिसके पछाडि अब त्यो बिमारी जाओस् नजाओस्, हामीले एकरो त्यसलाई जाने आज्ञा मात्रै गर्ने हो। त्यो समस्या टिकोस् त्यहाँनिर, त्यो भइरहोस् नहोस्, हामीलाई मतलब छैन। हाम्रो काम राज्य गर्ने, यो गर जाकी जा, यो कर जाकी जा, यो कर जाकी जा। आमेन। यदि आज तपाईँले जाकी जा भन्नु, तपाईँको समस्या जानेछ येशूको नाममा। आमेन। तपाईँको बिमारी जानेछ येशूको नाममा। आमेन। तपाईँको सतावट खतम हुनेछ आज येशूको नाममा। आमेन। तपाईँ चम्किनुहुनेछ येशूको नाममा। हालेलुया, हालेलुया। रियल कुरा हो मेरो प्रियहरू यो। त्यही कारणले समस्या दिएर ओ तर्सिने होइन, समस्यालाई तर्साउनुहोस् क्या। ए आमामा यस्तो पहाड भएर आउँदैन के हो यो त? अरे भाइ पहाड होला त तेरो ठाउँमा, मेरो अगाडि आएपछि त मेरो खुट्टाको मैदान होस् भन्नुपर्छ क्या। आमेन। त्यो भयो भने परमेश्वरले अचम्म रीतिले काम गर्नुहुन्छ। सम्झ त्यो खतम हुन्छ। भिखारी मागेर गर्ने प्रभु छ। प्रभुले भन्नुभयो राज्य गर्न सिक। हामी के गर्छौँ? प्रभु प्रभु के का प्रभु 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 येशूको नाउँमा भनेर कमान्ड गर्ने। त्यो भन्नुभयो भने के हुन्छ भन्दा तपाईँको माइन्डमा पोजिटिभ कुरा हुन्छ, अनि पोजिटिभ कुरा मात्रै मुखबाट निस्किन्छ। अब कसैले फोन गरेर, ए सुन त हजुर, तिम्रो बुढीको त अब अपरेसन हुन्छ अरे, अब यो अपरेसन गर्नलाई चाहिँ 1-1.5 लाख चाहिन्छ अरे। अरे भाइ राख फोन, येशूको नाउँमा रद्द गर्छु। के को अपरेसन क्यान्सल भइसक्यो भन्दै खुसी हुन्छ। आमेन। मैले भन्न खोजेको कुरा सम्झिँदैन, डराउन्न। अघि नै मैले भने 2:20:15 भन्छ यो लडाइँ परमप्रभुको, ठुलो सैन्य दलहरू किन डराउनु पर्यो? लड्ने परमप्रभु। दाउद पनि लड्न गए, गोलियत, ए सरी सरी, भागेर भाग्यो भागेन। गोलियतलाई देखेर यदि दाउद पनि डराएको भए सकिन्थ्यो, तर दाउदलाई थाहा थियो यो जाग म फुच्चै छु, ठिक छ, केही भएन, तर परमेश्वर मसँग हुनुहुन्छ। आमेन। डराएन, सिधा जानु के भन्दा दाउद जानु छिटो, पहिलो शमूएलको पुस्तक 17 अध्याय 44 हामी पढ्नेछौँ। हेर्नुहोस् त्यहाँ के छ। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 44 पददेखि। यसलाई पढिदिनुहोस् त।
त्यसले भन्यो,
त्यसले भन्यो, गोलियतले भन्यो, के भन्यो गोलियतले?
आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु।
आइज, ल सुन्नुहोस्, पढ।
दाउदले जवाफ
सुन्नुहोस् है, सुन्नुहोस्। पहिला आकाशका चरा, आइज, आज म तँलाई तेरो मासु आकाशका जनावरलाई खुवाउँछु, आइज सिंह सिंह भनेर भन्यो। अब सुन्नुहोस् है,
दाउदले जवाफ दिए,
न के दियो दाजु? शाखा र बान्दा र बा। हेर्नुहोस् है त्यहाँ के कस्तो हुँदा, यो भयो दाउद है, म भए गोलियत। अब यसलाई मैले कराएँ भने, थर्काएँ भने यो डराउँछ र। मैले तँलाई कराएँ भने, ओइ आज पिटाम भनेर मैले तँलाई भने त डराउँछ डराउन समस्या?
डराउँछु।
डराउँछ अरे। किन डराउँछ भन्दा म योभन्दा शक्तिशाली छु, यसलाई मैले पेल्न सक्छु, हो कि होइन? तर के भन्यो गोलियतले? आज म तेरो मासु र आकाशको चराचुरुङ्गीलाई खुवाउँछु भने, हो कि होइन? तर दाउदले त्यो धम्की दिँदा पनि डर, अब मैले यसलाई धम्की दिने डराउँछ अरे, डराउँछ अरे। किनभने बुझ्छ यसले सक्दैन मलाई जित्न, सक्दैन यसले मलाई जित्न। तर दाउद चाहिँ डराएनन्, यसो अरेन, गोलियत अरेन है, खुट्टो काम्ने काम के अरे, ए के होस् त जाब, हाँ? के भन्यो दाउदले? दाउदले जवाब दियो, के दियो त?
तँ मसँग लड्न तरबाल, भाला र बर्छा लिएर आएको।
त मसँग लड्नलाई तरबार र भालाहरू लिएर आएको। तब दाउदसँग तरबार थिएन, लाठी थियो, घुइँचो थियो, ढुङ्गो थियो, तरबार थिएन मेरो प्रिय। तर हेर्नु यहाँ दाउदले के भने, तर म तँसँग लड्नको लागि तैँले विरोध गरेको परमप्रभुको नाउँमा आएको छु। त्यसपछि
तर म तँसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
अगाडि।
आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु।
ल हेर्नुहोस्।
आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु।
सुन्नुहोस् है, त्यहाँनिर के भन्यो भन्दा आज म तेरो टाउको काट्नेछु अरे दाउदले। के काट्छु अरे? टाउको। दाउदसँग तरबार छ टाउको काट्नलाई? छैन, लाठी थियो, घुइँत्रो थियो अनि ढुङ्गो थियो, पाँचवटा बास। तर धम्की हेर्नु न, ए म तँसँग लड्न, बुझिस्, यो लडाइँ मेरो होइन परमप्रभुको हो भनेर के जवाब दिएको थियो होला? आज म तेरो टाउको तलवारले काट्नेछु, आज म तेरो टाउको काट्छु। हातमा तलवार छैन भाइ, कहाँ काट्ने हो है? तर बोली दाउदको, पढ्नु, 50 पद पढ्नुहोस्।
खुवाउनेछु। इस्राएलीहरूलाई एउटा परमेश्वर
50।
यसरी दाउद आफ्नो गुलेत्रो र ढुङ्गाले विजय भए।
घुइँत्रो र ढुङ्गाले विजय भए।
आफूसित तरवार नभए तापनि,
आफूसँग तरवार नभए, दाउदसँग तरवार थिएन, कुरो क्लियर भयो।
तिनले गोलेत्रोलाई हिर्काए, लडाए र
गोलियतलाई हिर्काए, घुइँत्रोलाई हिर्काए, लडाए अनि
लडाए र मारे। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गए र त्यसको छेउमा खडा भए। अनि तिनले त्यसैको तरबार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए।
आमेन।
आमेन।
हालेलुया, हालेलुया। यहाँनिर चाहिँ गोलियतको टाउको दाउदले काटे, दाउदसँग तरबार थिएन र पनि उनले बोलेको कुरा उनले पुरा गरे। मैले भन्न खोजेको कुरा, तपाईँ यदि आज आफ्नो लागि पोजिटिभ बोल्नुहुन्छ, तपाईँको जीवनमा त्यो काम हुन्छ येशूको नाममा। आमेन। तपाईँको जीवन चम्किन्छ। आमेन। तपाईँको छोराछोरीले बेस्ट जबमा हुनेछन् येशूको नाममा। आमेन। तपाईँको छोराछोरी बेस्ट ठाउँमा हुनेछन् येशूको नाममा। तपाईँको श्रीमान श्रीमती बेस्ट ठाउँमा हुनुहुनेछ। तपाईँ आशिषको मूल बन्नुहुनेछ येशूको नाममा। आमेन। हालेलुया। बोलीलाई बदल्नुहोस्। अब आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हौँ। अनि मैले स्पिरिटमा देख्दै थिएँ, अस्ति जुममा म बस्दै गर्दा यही बोलीको विषयमा भन्दै गर्दा प्रभुको आत्माले मलाई देखाउँदै, शनिबार जतिजनाले रद्द गर्छन् उनीहरूको जीवनमा त प्रभुको काम हुन्छ भनेर। आमेन। मैले जुमतिर भनेको पनि थिएँ, कतिजनाले क्या त्यो दिन प्रभुको काम हुन्छ है मैले भन्दै थिएँ। अहिले हेर्नु, राइट now तपाईँले रद्द गर्नुहोस्, ठुलो काम प्रभुको देख्नुहुनेछ, ठुलो काम। आउनुहोस्, हामी रद्द गरौँ एकछिन।
नराम्रा ती बोलीहरूलाई रद्द गरौँ। आउनुहोस्, हामी प्रार्थना गरेर रद्द गरौँ। रिहान्दा नागा नागा रा भा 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 भा। रिला राबा साखा ना राबा, येशूको नाउँमा। ओ, जति पनि प्रभु हामीले बितेको समयमा बोलेका थियौँ नराम्रा कुरा, येशूको नाउँमा रद्द गर्छु, रद्द गर्छु। मेरो मण्डली परिवारबाट बोलेको कुरालाई म रद्द गर्छु येशूको नाउँमा। ओ, खुट्टामुनि कुल्चिन्छु, रद्द गर्छु। ओ, मेरो बुढीबाट मबाट बोलेको कुरा रद्द गर्छु। ओ, नराम्रो बोली, नराम्रो घोषणालाई रद्द गर्छु, खुट्टामुनि कुल्चिन्छु येशूको रगतले। रद्द, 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 येशूको नाममा रद्द, येशूको नाममा रद्द, येशूको नाममा रद्द, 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 right now in Jesus' name. रा बा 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 से हान्दा रा बा साका रे गो दो रबो। रद्द, रद्द, रद्द। खुट्टामुनि कुल्चिन्छु रद्द, खुट्टामुनि कुल्चिन्छु रद्द, खुट्टामुनि कुल्चिन्छु येशूको नाममा। रद्द, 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 रद्द। शैतानको प्लान क्यान्सल येशूको नाममा, शैतानको प्लान क्यान्सल येशूको नाममा। आगो, आगो, fire, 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 fire. हरेक नराम्रा बोली रद्द खुट्टामुनि येशूको नाममा। हरेक नराम्रा बोलीहरू रद्द येशूको नाममा। रद्द, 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 रद्द। राइट।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हेर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ, तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो। त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशैयाको पुस्तक 10को 27ले त्यही भन्छ, जुवा कहिले भाँचिन्छ? अभिषेकले भाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ, किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लूका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरलाई चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई, प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट येशूको नाउँमा हुनेछ। आमेन। हालेलुया।